Hello everyone, welcome back to my channel again. फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्दछु र एज you all know, अहिले चाहिँ मेरो काठमाडौँ डायरिज चलिरहेको छ। So today is day 8 at Kathmandu, Nepal र आज चाहिँ हामी फेरि कहाँ गइरहेका छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी towards the east of Kathmandu गइरहेका छौँ एन्ड that is Surya Vinayak भन्ने ठाउँ। It is in Bhaktapur district and यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ it has the world's tallest Shiva Mahadev भन्नुहुन्छ, महादेवको स्ट्याच्यु छ अनि यसलाई चाहिँ भन्छ कैलाशनाथ महादेव स्ट्याच्यु र त्यहाँ गइरहेका छौँ। र हेर्नुहोस् न, प्लेनको पनि मैले भिडियो क्लिप लिएँ because यहाँनिर चाहिँ यति नजिकबाट आउँछ किनभने यहाँ चाहिँ एयरपोर्ट नजिक भएको कारणले गर्दाखेरि। So now let's go to Surya Vinayak to see the world's tallest Shiva statue. विकिपिडियामा चाहिँ it is the world's tallest statue भनेर भनिएको रहेछ। So let's see. अनि हामी चाहिँ यहाँ बहिनीहरूलाई पर्खिरहेका छौँ र बहिनीहरू पनि आउनुहुँदैछ। सो अब बहिनीहरूलाई भेटेर पनि अब we are heading towards Surya Vinayak, that is in Bhaktapur district. र हेर्दै गर्नुहोला, तपाईँहरूलाई पनि देखाउँछु वर्ल्ड्स टलेस्ट शिव स्ट्याच्यु। यहाँबाट जुम गरेर मैले हल्का देखाउँदैछु, यही हो। यहाँनिर चाहिँ हामी जानेछौँ र बाटो चाहिँ अलिकति अप्ठ्यारो भएको कारणले आज चाहिँ रोड बनिँदै रहेछ नि त, अनि त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो रहेछ। So we are very excited to go to that place and see the world's tallest Shiva statue. So now let's go.
साथ लाए और हमारे को एक गुरु सदस्य को इकट्ठे डाला।
यहाँ पनि आएर टिकट पैसा नलिनु
र अहिले चाहिँ हामी गाडी पार्क गरेर पनि हिँडेर जाँदैछौँ र यहाँ चाहिँ सानो सानो स्टल्सहरू पनि राखिएको रहेछ। स्पेसली यहाँ चाहिँ तितौराहरू चाहिँ धेरै पाइँदो रहेछ, डिफ्रेन्ट फ्लेभर्सको है, ओपन जुन चाहिँ अब वेट लिएर चाहिँ किन्दो, प्याकेटको चाहिँ होइन, जुन चाहिँ उनीहरूले चाहिँ ओपन राखेको हुँदो रहेछ खुल्ला, अनि त्यो चाहिँ बिक्री गर्दो रहेछ ओजनको अनुसार। अनि यहाँ पर देख्दै गर्नुभएको गेट छ, जो चाहिँ तपाईँहरू गाडीमा आउनुभयो भने चाहिँ यहाँ गाडी राखेर चाहिँ यो जग्गामा फर्च्युन वेलनेस स्पा कि के भन्ने समथिङ के रिजोर्ट रहेछ यहाँ चाहिँ, त्यहाँनिर चाहिँ टिकट काटेर चाहिँ पस्नु पर्दो रहेछ। अनि हिँडेर आयो भने चाहिँ अर्को साइडबाट चाहिँ हिँड्नु पर्दो रहेछ, त्यो चाहिँ बाटो अर्कै रहेछ। त्यहाँ चाहिँ सायद पैसा अमाउन्ट अलिक कम्ती लाग्छ होला, यहाँनिर चाहिँ 100 रुपिस होला पर हेड। अनि यहाँनिर टिकट काटेर चाहिँ हामी जानु पर्दो रहेछ भित्र। सो यहाँ चाहिँ दुईजनाले गएर टिकट हेर्दैछ। अनि यहाँ चाहिँ हामी
काँचो रहेछ
हो।
रुद्राक्षको मालाहरू पनि हेरिरहेका छौँ, रुद्राक्षको मालाहरू पनि बेच्दो रहेछ।
हेर न यो। होइन,
So we are entering inside र यहाँ चाहिँ यति राम्रो रिजोर्ट रहेछ, स्पाहरू पनि रहेछ है। सो कस्तो राम्रो ठाउँ रहेछ। यहाँनिर चाहिँ हामी हेर्दै हेर्दै घुम्दै घुम्दै हेर्दै जाँदैछौँ।
हिँड्दो रहेछ झम्मा।
कैलाशनाथ महादेव।
बल्ल शीतल भएन र यहाँबाट मैला गरेको।
आफ्नै बदनाम गरेर त्यसले कस्तो गनाएको मैले।
ओ वेलनेस वेलनेस भनेर भन्दै थियो, यही रहेछ कि क्या हो रिजोर्ट।
यो चाहिँ कहाँ उता गएको हो लुक्ला?
आम्बो, उहाँ हेर, अघि हामी यही बाटो आएको हो होइन नि? यही हो र
कहाँ हो यो? यतापट्टिको बाटो, उतापट्टिको बाटो हामी।
होइन होला है। कस्तो राम्रो, कत्रो ठुलो है। तपाईँहरूलाई म यहाँनिर देखाउँदैछु शिवजीको मूर्ति। आम्माम, कत्रो अग्लो होला है, कत्रो अग्लो रहेछ। शिवजी, पार्वती, गणेशको मूर्ति रहेछ।
यो चाहिँ 2011मा चाहिँ स्थापना भएको मन्दिर रहेछ, महादेवको स्ट्याचु चाहिँ। सो हेर्नुहोस् न कति अग्लो है, it is the tallest statue भनेर मानिन्छ। So really it is very tall.
यहाँबाट चाहिँ हिँडेर आउने बाटो रहेछ। हामी चाहिँ गाडीमा आएको हो। इन्डियनहरू पनि पुरा आउँदो रहेछ यहाँ चाहिँ भिजिटको लागि।
घाम यस्तो बेसी लागिरहेछ। यहाँ चाहिँ मन्दिर पनि रहेछ। चाहिँ मन्दिर पनि रहेछ। अघि हामी चाहिँ यहाँ तलबाट आएको बाटो, अनि यो चाहिँ हिँडेर आउँदा चाहिँ यो बाटो आउँछ होला हो, यो बाटो।
कुन चाहिँ? कुन त होला।
अनि यहाँ चाहिँ पुरा शिवलिङ्गहरू रहेछ, सबै सिँढी सिँढी सिँढीमा शिवलिङ्गहरू रहेछ। अनि त्यसपछि माथि गएर चाहिँ यहाँ चाहिँ मन्दिर, अनि त्यसपछि ठुलो शिवजीको मूर्ति रहेछ। यहाँनिर चाहिँ सबै जग्गामा चाहिँ यसरी बनाएको रहेछ। यो चाहिँ अघि तलको बाटो हिँडेर आउनु पर्ने रहेछ। यहाँ चाहिँ दोकानहरू राखेको छ, स्टलहरू। अनि यहाँबाट आयो भने चाहिँ फ्री होला हौ है। अनि अघिको जग्गाबाट हामी यहाँको जग्गाबाट आयो भने चाहिँ 100 रुपिस पर हेड रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, यति राम्रो छ देख्दो रहेछ। यो चाहिँ हो कैलाशनाथ महादेव। अनि यो चाहिँ वर्ल्ड्स टलेस्ट स्ट्याच्यु नै रहेछ त सँग, world's tallest statue of Lord Shiva, 143 feet. यहाँ चाहिँ वासरुम पनि रहेछ। अनि फर्स्टमा चाहिँ गणेशजीको मूर्ति, एन्ड then सबै शिवजीको शिवलिङ्गहरू रहेछ। यहाँ चाहिँ सिरियस भएर नाच्दैछ। तल भयो। अनि हामी तलबाट हिँडेर चाहिँ आएर चाहिँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ कस्तो मिठो हावा आउँदो रहेछ नि त। अन्त यहाँ त फेरि वर्ल्ड्स टलेस्ट शिव स्ट्याच्यु भनेर लेखेको थियो, तर त्यो त फेरि मैले गुगलमा सर्च गर्दा त छ राजस्थानमा, खै कतिको सही हो। I think it is one of the tallest statues of Lord Shiva होला है। सब गन्दा गरेर मैला गरेर यस्तो रहेछ। रिजोर्टको यो सिस्टम चाहिँ मन परेन यहाँ आएर चाहिँ हामीलाई। र अहिले चाहिँ हामी फर्किरहेको छौँ। यहाँनिर चाहिँ
अचार डाइरेक्ट हान्नु पऱ्यो अचार।
अचारहरू पाउँछ, छोइला पिप्ला।
यो के को हो? लप्सी। यो इमली, यो मिक्स, यो लप्सी क्यान्डी झोल। बबाल दामी।
आप खाने कोही?
My God,
अघि त्यो चाखेर भयो।
मन पऱ्यो। अब त दाँत सिरिङ सिरिङ भयो। हान न हातले,
पाउ
त्यो कपमा हान्नु न। म्यातो भयो मलाई।
Expression after.
ला ठन्डा त्यो त बेसी चपाउनु उयो हुन्न कि।
सो अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ भक्तपुर एकछिन पसेर चाहिँ यताउति घुमेर चाहिँ अब हामी निस्किन्छौँ।
यही हो, थाहा भएको यही हो, यही हो, लङ हो कि सर्ट।
एन्ड this is Bhaktapur. र एकछिन घुमघाम गरेर चाहिँ बेलुका पनि भइहाल्यो। अब हामी फर्किरहेको छौँ।
अब चाहिँ हामी घुमेर पनि सक्यौँ। आज चाहिँ भक्तपुर आएको थियौँ। अब यहाँबाट चाहिँ हामी फर्किरहेको छौँ। So thank you very much for watching my video.
Chandrayaan,
तपाईँहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा।
चन्द्रयानमा जाने चन्द्रयान दिव्या sweet.
अब हामी चाहिँ यहाँ चिया खान्छौँ, त्यसपछि चाहिँ हामी जान्छौँ। So once again thank you very much for watching my video. Bye bye, good night and take care.
कुन चाहिँ बस्नु Sweet?